विपत्तिलाई स्थानीय सरकारी निकायले यसरी हेरेको छ।
यो बाढी पछि आएको टोयलेटहरू बनाइदियो, बाथरुमहरू बनाइदिइसकेपछि उहाँहरूको यति राम्रो बिहेभियर चेन्ज भइरहेछ। किन भन्दाखेरि उहाँहरू आफूले अहिले चाहिँ टोयलेटको डिमान्ड गरिरहेछ, हामीले टोयलेट चाहियो, हामी टोयलेट युज गर्छौँ भनेर। जबकि उनीहरूको त्योभन्दा अगाडि कुनै प्र्याक्टिसै थिएन टोयलेटमा दिशा गर्ने।
बाढी पीडितको समयमा हामीलाई ठुलो समस्या जस्तो देखा पऱ्यो, किनकि पनि एनजिओ आइएनजिओहरू थिए र जिल्ला स्वास्थ्य कार्यालय र यसका पेरिफेरीका सम्पूर्ण स्टाफहरूले सक्रिय भूमिका खेले, जसले गर्दा तपाईँको महामारीको रूप पनि लिन सकेन। नत्र हामीलाई ठुलो डर थियो कि यतिखेर अब बाहिर रोडमा बसिरहेछन् सबै।
रिलिफ वर्क सुरुमा रिलिफ वर्कमा उहाँहरूलाई खानासाना डिस्ट्रिब्युट गर्नेदेखि लिएर त्यसपछि पछि आएर ब्ल्याङ्केट डिस्ट्रिब्युसन अनि यो बच्चाहरूलाई एडुकेसन, सेनिटेसनको प्रोग्रामहरू, थुप्रै प्रोग्रामहरू उहाँहरूले ल्याउनु भएको छ। त्यसमा हामीले उहाँहरूलाई चाहिँ सेफ इन्भाइरोमेन्ट क्रिएट गरिदिएका छौँ। हामीले सुरक्षित बनाउनलाई पुलिस डिप्लोइमेन्ट, हामीले हेभी डिप्लोइमेन्ट पुलिस गरिदिएका छौँ। जसको कारण उहाँहरूलाई चाहिँ सहज भएको छ। त्यो बच्चाहरूलाई दिइरहनु भएको छ, त्यसलाई पनि कन्टिन्यू गरिदिन सकेको खण्डमा धेरै राम्रो हुन्छ बच्चाहरूको।
सरकारले राहत उपलब्ध गराउनलाई केही समय लाग्थ्यो। हामीले प्लानलाई तुरन्तै रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले तुरन्तै हामीलाई चाहिँ फिल्डमा खाद्यान्न पुर्याइदिने, फिल्डमा कपडाहरू पुर्याइदिने, ओढ्ने ओछ्याउनेहरूको बन्दोबस्त गरिदिने, यस्तो काम गरिदिनु भयो। त्यसले गर्दाखेरि तत्काल राहत दिने कुरामा उहाँहरूले हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने र के ठान्छौँ भने प्लानले हाम्रो रिक्वेस्टमा सरकारको पैसा निकासाको समय अलिक ढिलो थियो, तर उहाँहरूले जुन रिकभर गरिदिनु भयो त्यसले गर्दाखेरि ती मान्छेहरूले दुःख पाएनन् र समयमै उनीहरूलाई हामीले वासस्थानको व्यवस्था गर्न सक्यौँ, खाद्यान्नको व्यवस्था गर्न सक्यौँ। त्यो नै डिजास्टरमा उहाँहरूले गरेको महत्त्वपूर्ण योगदान हो भन्ने हामीलाई लाग्छ।
राम्रो सहयोग पाएका छौँ भनौँ, यो जिल्लाले पाएको छ प्लान नेपालबाट। शिक्षा, स्वास्थ्य लगायत अब खाद्यान्न सुरुदेखि नै, अहिले पनि भने मैले सुरुदेखि नै खाद्यान्न लगायतका क्षेत्रहरूमा सहयोग गरिरहेको छ। यसले निकै राम्रो रूपमा हामीले हेरेका छौँ। नजिरको रूपमा लिएर अरू थप केही भयो भने धेरै उनले पनि लेसन सिकेको छ। उसको तयारीको लागि उसलाई पनि राम्रै भएको छ।
उनीहरूलाई डिफ्रेन्ट टाइपको जुन किसिमको आवश्यकता छ त्यो पुरा गर्न चाहिँ हामीलाई अलिकति संयन्त्र पनि हाम्रो नभएको हुनाले अलिक गाह्रो भएको थियो सुरुको अवस्थामा। क्लस्टर वाइज काम गर्न थालेपछि अलिकति हामीलाई सहज भएको थियो काम गर्नको लागि। र हामीले अब फर्दर कस्तो गर्ने त लङ टर्मको लागि भनेर एउटा जिल्ला स्तरीय हामीले वास्तविक योजना तयार गरेर हामी जाँदाखेरि चाहिँ राम्रो होला।
नेपाल सरकारले बाढी पीडितहरूका लागि घर फिर्ती कार्यक्रम ल्याएपछि अधिकांश परिवारहरू आफ्नो पुरानो बस्तीतर्फ लागिसकेका छन् भने केही अझैसम्म शिविरमै बसिरहेका छन्। यसका अतिरिक्त नेपाल सरकारले बाढीले पुर्याएको क्षतिको आधारमा जमिनको क्षतिपूर्ति र अन्न बालीको समेत क्षतिपूर्ति उपलब्ध गराउने योजना बनाएको छ। यस विपत्तिको घडीमा सबै नेपालीहरू एकजुट भए। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका साथै हिमालदेखि तराईसम्मका आम नेपालीलाई दुःखको घडीमा सहयोग गर्नुपर्छ भन्ने भावना जागृत गरायो। आपसी सद्भाव कायम भएको देखियो। सो क्रममा सामाजिक सद्भाव बढाउने काम समेत भएको थियो। 2065 साल भदौ 2 गते सप्तकोशीले आफ्नो धैर्यता गुमाएर नेपालीलाई एकचोटि सचेत गराएको छ। प्रकोप क्षेत्रको मर्मत सम्भार र संरक्षण बेला बेलामा गरिरहनुपर्छ भन्ने सचेतना सबैमा जगाइदिएको छ।